गजानन्द भूतगणादिसेवित कपित्थ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट कल गरेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्, चिनाका कुण्डलीमा भनिएको हुन्छ। यस्तै हामीले विभिन्न समय पद्धति र समय चक्रहरू हुन्छ। यो समय चक्रमा कस्तो तिथि, मिति, बार, नाम, राशि, नक्षत्र परेका मान्छे कस्तो हुने र समयकालीन परिस्थितिमा कस्तो गर्ने भन्ने कुरा हुन्छ। यो 2083 सालमा जेठको महिना मलमास परेको छ। मलमासमा यी विवाह, यज्ञ, आगादी, कर्म, व्रतिबन्ध केही पनि हुँदैनन्। जेठको 3 गतेदेखि 29 गतेसम्म मलमास परेको छ। यसमा कुनै माङ्गलिक कार्य, पूजापाठ, विवाह, व्रतिबन्ध अथवा अनेक कुनै शुभ माङ्गलिक कार्यका सामानहरू पनि खरिद बिक्री गर्नु हुँदैन, किन्नु हुँदैन भनेको छ। जस्तै तपाईँ विवाह गर्दै हुनुहुन्छ भने विवाहको लागि गरगहना, लुगा लत्ता, कपडाहरू यी मलमासको बेलामा नकिन्दा नै राम्रो हुन्छ। तर बाध्यतावश किन्न त पर्छ भने किन्न केही नफरक पर्ला, नत्र शास्त्रमा नकिन्नु भन्छ। यस्तै असारको महिना शुभ छ, श्रावणको महिना शुक्र ग्रह अस्त छन्, भाद्रको महिना बृहस्पति ग्रह अस्त छन् र असौजको महिना सोह्र श्राद्धहरू परेको छ। यसरी शुक्र बृहस्पति अस्त मलमासको बेलामा सोह्र श्राद्धमा यसरी विवाह व्रतबन्धका यज्ञ आगादीका सामग्रीहरू किन्न त्यति राम्रो होइन शास्त्रले भन्छ। र हामीले अब कुनै विवाह व्रतबन्ध, कुनै यज्ञ आगादी गर्दै हुनुहुन्छ तपाईँ असारको महिना अथवा दशैंमा गर्दै हुनुहुन्छ भने तपाईँले सामग्रीहरू आजैदेखि किनेर पनि राख्न सकिन्छ। र सामानहरू किन्दाखेरि के भनिएको छ शास्त्रमा भन्दाखेरि आइतबार भनेको सबैभन्दा शक्तिशाली र सूर्यबार हो। तर यी सामग्रीहरू किन्दाखेरि आइतबारको दिन सामग्री किन्यो भने छिटो टुटफुट हुने, च्यातिने परेको हुन्छ भनेको छ। सोमबार किन्दाखेरि ती सामग्रीहरू प्रतिकार्यको लागि युज हुन्छन् भनेको छ। जस्तो तपाईँ सोमबारको दिन कुनै लुगा किनेर सोमबारै लगाउनु भने कुनै मान्छे स्वर्गवास भएको अवस्थामा सहभागी बन्नै पर्छ, त्यो लुगा नच्यातिने बेलासम्म, नफाट्ने बेलासम्म भनेको छ। यस्तै मङ्गलबारको दिन तपाईँले यी नयाँ चिजवस्तुहरू किन्नुहुन्छ भने कपडाहरू अग्नि भए हुन्छ भनेको छ। यस्तै बुधबारको किन्नाले नयाँ सामग्रीहरू लामो आयु हुन्छ, टुटफुटमा केही समस्या आउँदैन भनेको छ। र नयाँ मित्रहरूसँग भेटघाट हुन्छ, राम्रो हुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ भनेको छ। यस्तै बृहस्पतिबार बिहिबारको दिन नयाँ सामग्रीहरू किन्नाले विद्या बुद्धि तेज हुन्छ, शक्ति प्राप्त हुन्छ भनेको छ। यस्तै शुक्रबारको दिन नयाँ चिजवस्तु, कपडा, वस्त्र, गर गहना किन्नाले राम्रो हुन्छ भनिएको छ। यसरी शनिबारको दिन गर गहनाहरू किन्नाले, फलामजन्य चिजवस्तुहरू किन्नाले चोरी हुने, हराउने, टुटफुट हुने र त्यस्ता चिजवस्तुहरूले आफूलाई कहिलेकाहीँ नेगेटिभ ऊर्जाहरू छिटो प्राप्त गराइदिन्छ, छिटो रिस उठ्ने बनाउँछ भनेको छ। त्यसरी हामीले सन्ततिहरूको आफ्नो लुगा, वस्त्र, गर गहनाहरू किन्दा पनि बुधबारको दिन, बिहिबारको दिन र शुक्रबारको दिन शुभ साइत मानिन्छ बारको लागि धारणले।
यस्तै हाम्रा साहित्यहरू पनि छन्। हामी कतैतिर यात्रा गर्छौँ भनेपछि सातवटा बारमा यात्रा गर्दाखेरिमा हामी कहिले शनिबार नै यात्रा गर्नुपर्छ, कहिले शुक्रबार, कहिले आइतबार। यसरी आइतबार भनेको सूर्यको बार हो, राजा बार हो र आइतबारको दिन कतैतिर यात्रा गर्दाखेरि घिउ सेवन गरेर हिँड्नाले शुभ फल हुन्छ भनेको छ। सोमबारको दिन यात्रामा निक्लिँदाखेरि दुध सेवन गर्नु, सेतो चामल सेवन गर्नु अथवा सेतो सक्खर भेली, सक्खर अथवा चिनी अथवा फड्किरी अथवा मिश्रीहरू सेवन गरेर हिँड्नाले राम्रो हुन्छ भनेको छ। यस्तै मङ्गलबारको दिन टाढाको यात्रा गर्दा गुलिया चिजवस्तुहरू, मिठाईहरू, सक्खर भेलीहरू यिनीहरू सेवन गरेर हिँड्दा राम्रो हुन्छ भनेको छ, शुभ साइत। यस्तै बुधबारको दिन तिल सेवन गरेर हिँड्नाले राम्रो हुन्छ भनेको छ, विष्णु भगवानको भएको हुनाले। बिहिबारको दिन यात्रामा जाँदा दही सेवन गरेर हिँड्नाले शुभ फल हुन्छ। शुक्रबारको दिन यात्रा गर्दा जौ सेवन गरेर हिँड्नाले राम्रो हुन्छ भनेको छ। यस्तै शनिबारको दिन यात्रा गर्दा केही कामहरूमा टाढा जाँदा मांस सेवन गरेर हिँड्नाले राम्रो हुन्छ भनेको छ। यस्तै यी शुभ साहित्यहरू पनि छन्। जस्तो हामी घरबाट निक्लिँदाखेरि कस्ता चिजहरू वस्तु देखिए शुभ साहित्य हुन्छ भन्ने कुरा छ। जस्तो सर्पले मुखमा आहारा चेपेको साइत पर्यो भने शुभ हुन्छ। घरबाट निक्लिँदाखेरि यात्रा गर्दा पानी पर्यो भने शुभ हुन्छ। र घरबाट निक्लिँदाखेरि कन्या देखिन् भने शुभ साइत हुन्छ। घरबाट निक्लिँदाखेरि 5 जना 7 जना यात्रीहरू देखिए भने शुभ साइत हुन्छ। र घरबाट निक्लिँदाखेरि आमा छोरी आमा छोराको अगाडि लाग्यो भने पनि शुभ साइत फल्छ भनेको छ, कामहरू बन्न सक्छ भनेको छ। र यस्तै हामी घरबाट निक्लिँदाखेरि काहीँ टाढाको केही कर्म गर्न जाँदा केही गर्दाखेरि कागले मुखमा आहारा चेप्यो भने पनि शुभ साइत हुन्छ भनेको छ। यी शुभ साइतहरूका सङ्केतहरू हुन्छ। यस्तै हामीले सपनाहरू देख्छौँ, ती सपनाहरूको पनि शुभ फल हुन्छ भनेको छ। यस्तै कुनै व्यक्तिको घरमा बिरालो बिहाउनु शुभ मानिन्छ। कसैको घरमा उल्लु यो लाटीकोसेरा आएर बस्नु शुभ मानिन्छ भनेको छ। उनीहरूको नबनेको कामहरू बन्न सक्छन् भनेको छ। जसको घरमा बिरालो ब्याउँछ उसको ठुलो प्रगति हुन्छ पनि भनेको छ। तर आफ्नै घरभित्र आफ्नै जग्गा जमिनको एरियामा जन्मियो भने त्यसका सन्तानहरू भोलि बिहान शक्तिशाली हुन्छन् है भनेको छ। यसरी शुभ सङ्केतहरू पनि दिन्छ। यसरी हामीले सबैभन्दा बाठो जनावर बाँदर भन्छौँ भने सबैभन्दा लाटो जनावर लाटीकोसेरो उल्लु भन्छौँ। उल्लुको शुभ सङ्केत हुन्छ, त्यसलाई लक्ष्मीको प्रतीक मानिन्छ। तपाईँको घरमा आएर बस्यो भने अब केही राम्रो काम हुँदैछ, राम्रो सङ्केत आयो है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यी विधि पद्धति हुन्छ। घरमा कुकुर पाल्नाले र घरमा बिरालो पाल्नाले राहु केतु शान्त हुन्छन् भनेको छ। घरमा कुकुर पालेर कुकुरलाई खाना खुवाउनाले राहु, बिरालो पाल्नाले राहु केतु ग्रह शान्त पनि हुन सक्छन् भनेर शास्त्रमा भन्छ। यसरी हामीले कुकुरलाई बाँदरलाई केही चिजवस्तुहरू खुवाउनाले राहु केतु यी मङ्गल ग्रहहरू शान्त हुन पुग्छन् भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धतिहरू हुन्छ। यस्तै राहु ग्रहले शनि ग्रहले दुःख दिएमा गरिब दुखीहरूलाई भोजन गराउनाले राहु केतु ग्रह शान्त हुन्छन् भनेको छ। यसरी राहु केतु शनि ग्रहले दुःख दिए भने वृद्धहरूलाई सहयोग गर्दाखेरि कुनै आश्रममा अथवा हात खुट्टा नभएका अपाङ्ग व्यक्तिहरूलाई सेवा सत्कार गर्यो भने राहु केतु खुसी हुन्छन् भनेको छ। त्यसो भएर हामी बीच बाटोमा कोहीहरू हात खुट्टा नभएको आँखा नभएको व्यक्तिहरूलाई 10-5 रुपियाँ दान पनि गर्छौँ। त्यो गर्नाले राहु केतु ग्रह शान्त पनि हुन्छन् भनेको छ। र यस्तै लुगाहरू धारण गर्नाले जस्तै कुनै पुरोहित पण्डित गुरुहरूलाई रातो फुल दिनाले सूर्य ग्रह शान्त हुन्छन्, सूर्य ग्रहले फल दिन्छ, आशीर्वाद लाग्छ। सेतो फुल सेतो टिको लगाउनाले सेतो फुल गुरुलाई दान गर्नाले चन्द्रमा शान्त हुन्छन्।
र रातो फुल दान गर्नाले मङ्गल ग्रह शान्त हुन्छ। यस्तै हरिया फुल, हरिया कपडा, चिज वस्तुहरू दान गर्नाले बुध ग्रह शान्त हुन्छ। पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको, पहेँलो कपडा, वस्त्र, पहेँला चिज वस्तु, केरा, सुन्तलाहरू कुनै वृद्धाश्रमहरूलाई अथवा कुनै गुरुहरूलाई खुवाउनाले, भोजन गराउनाले बृहस्पति ग्रह शान्त हुन्छ। शुक्र ग्रह भनेको गाईको सेवा गर्नाले, गाईलाई केही चिज वस्तुहरू खुवाउनाले के हुन्छ त? शुक्र ग्रहले शुभ फल दिन्छ। यस्तै शनि ग्रह राहु केतुको बिरालो, गोरु, यसरी गोरुलाई शिवजीको सङ्केत पनि मानिन्छ साँडेलाई। त्यसो भएर गोरुलाई केही चिज खुवाउनाले पनि शङ्कर भगवान, शिवजी, सूर्य ग्रहहरू शान्त हुन्छन्। त्यसो भएर तपाईँहरूले चिज वस्तु पृथ्वीमा बनेका जनावरकोहरू पनि कसको कर्म, कसको भाग्य, कसको रूपहरू ग्रहले लिन्छ भन्ने कुरा हुन्छ। राहु केतु भनेको चिथर्ने नङ्ग्राहरू हुने चिजवस्तुमा बढी प्रभाव पर्छ। त्यसो भएको कारणले कुकुर, बिरालो, बाँदरहरूलाई केही भोजन गराउनाले राहु केतु ग्रह शान्त हुन्छ। त्यसो भएको कारणले हामी सूर्य ग्रहलाई खुसी बनाउन र सूर्य ग्रहबाट ऊर्जा प्राप्त गर्न बसाहा, गोरु, साँडेको सेवा सत्कार गऱ्यो भने शुभ फल प्राप्त हुन्छ। यमराज भनेको भैँसी हो। त्यसो भएर भैँसी दान गर्नाले के हुन्छ? मृत्युञ्जयको पाठ गर्नाले मृत्युबाट मुक्ति मिल्छ पनि भनेको छ। त्यसो भएको कारणले यो पृथ्वीमा जनावरहरू भैँसी, गाई, घोडा यदि सेवा सुविधाहरूको अवरोध भयो, तपाईँलाई विभिन्न बाइक गाडी एक्सिडेन्ट भइरहन्छ, बाइक गाडी किन्ने अथाह धन छ, सुविधा छैन भने तपाईँले घोडा दान गर्नाले तपाईँलाई सेवा सुविधा मिल्छ भनेको छ। यसरी पृथ्वीमा भएका जनावरकोहरू पनि यतिको महत्त्व छ। यसरी पृथ्वीमा रहेका गधाहरूलाई केही चिज खुवाउनाले पनि राहु केतु शान्त हुन्छ। जस्तो भाग्यमा राहु केतु बस्यो भने हामीले भन्ने गर्छौँ, जति भने पनि जति गरे पनि नमान्ने गधा भन्छौँ। त्यसरी यो गधा पनि राहु केतुको प्रतिनिधित्व गर्छ। त्यसो भएको कारणले शुक्र ग्रह भनेको चन्द्रमा भनेको लक्ष्मीको प्रतिनिधित्व गर्छ। शुक्र ग्रह चन्द्रमा भनेको रजस्वला नभएकी कन्यालाई एकादशीमा औँसीमा टिको लगाएर केही दक्षिणा दान गर्नाले चन्द्रमा शुक्र ग्रह राम्रो हुन्छ भनेको छ। त्यसो भएको कारणले यी पृथ्वीमा भएका मानव र प्राणीको पनि त्यति महत्त्व छ, यी ग्रहले नै प्रतिनिधित्व गर्छ। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी पृथ्वीमा 7वटा बार छन्, 12वटा महिना छन्, 9वटा ग्रह छन्। ग्रह त आकाशमा धेरै छन्, अरुणी वरुणी छन् र यो अरुणी वरुणी लामो समयसम्म रहने भएको हुनाले तपाईँहरूको चिनामा समावेश गरिएको छैन। र पृथ्वीमा सातै थरीको फुल फुलेको हुन्छ। तपाईँहरूले कुनै बगैँचामा, जङ्गलमा, हिमालमा कुनै चाहिँ बगैँचामा देख्नुहुन्छ, त्यसमा रातो फुल फुलेको हुन्छ, सेतो हुन्छ, पिङ्की हुन्छ, हरियो पनि हुन्छ, निलो पनि हुन्छ, कालो पनि हुन्छ, पहेँलो पनि हुन्छ, खैरो पनि हुन्छ। यसरी चन्दनहरू लेपन गर्नाले पनि शुभ फल हुन्छ। चन्दनहरू अष्टगन्ध धारण गर्नाले, रक्त चन्दन लगाउनाले, मालतीका भित्रको सेतो टिको लगाउनाले अनि यी ग्रहहरूकै प्रतिनिधित्व हुन्छ। र होम्दाखेरि जहिले पनि खयरको दाउरा प्रयोग गर्नु शुभ मानिन्छ। अब जस्तो तपाईँ कुनै मरुभूमिमा हिमालमा हुनुहुन्छ, खयरको दाउरा पाइएन भने अन्य दाउराले पनि होम गर्न सक्नुहुन्छ, तर एउटा खयरको दाउरो सानो टुक्नो मिसाउन सक्नुहुन्छ। यसरी यी 9 ग्रहले यी जनावरप्रति त भए, तर चाहिँ वनस्पतिहरूप्रति पनि प्रतिनिधित्व छ। सूर्य ग्रहले आँखसँग प्रतिनिधित्व हुन्छ, चन्द्रमाले प्लास सालसँग प्रतिनिधित्व हुन्छ, मङ्गलले खयरसँग प्रतिनिधित्व हुन्छ। मङ्गल ग्रह भनेको खयर कति बलियो हुन्छ, खयरसँग प्रतिनिधित्व। बुध दतियोलसँग प्रतिनिधित्व हुन्छ अनि बृहस्पति पिपलसँग प्रतिनिधित्व हुन्छ। बृहस्पति ग्रह दान गर्दाखेरि पिपलको काठ पनि दान गर्नुहोस् भन्छ शास्त्रमा। शुक्र ग्रह केसँग प्रतिनिधित्व हुन्छ त? शनि भनेको स्वामीसँग, शुक्र भनेको समिधामा प्रयोग हुने। अब राहु केतु तै चाहिँ दुबो केतुमा प्रतिनिधित्व गर्दै गर्दछ।
समिधाहरू पनि यही छन्, 9वटा ग्रहको 9वटा समिधा पाउनुहुन्छ तपाईँहरू बजारमा। तपाईँले त्यो 9वटा समिधालाई धेरै पर्दैन, 15-20 रुपियाँ पर्छ। तपाईँले पूजापाठ, यज्ञ आगादि, रुद्री गर्दा, हवन गर्दा, विवाह गर्दा अथवा ग्रह शान्ति गर्दा ती 9वटा काठ पनि मिसाएर तपाईँ होमन गर्न सक्नुहुन्छ, ग्रह पनि शान्त हुन्छ। त्यसो भएर सूर्य ग्रहले सालका समिधाहरू पनि प्रयोग हुन्छ भनेको छ। यसरी हामी कुन परिस्थितिमा छौँ त कहाँ छौँ भन्ने कुरो हुन्छ। जस्तो यी 9वटै काठहरू पनि दान गर्नुपर्छ नवग्रह शान्त गर्ने व्यक्तिले। यो जस्तो चिनाको कुण्डलीमा नागयोग परेको छ भने हामीले परापूर्व कालदेखि नै देखिरहेछौँ, घरमा एउटा लौरी दान गर्ने, नाङ्लो सुपा भन्छ जसलाई, र कुच्चो पनि दान गर्ने चलन हुन्छ। त्यसरी के हुन् त यी ग्रहकै प्रतिनिधित्व हुन्। तपाईँहरू हामी पृथ्वीमा जसरी जन्म्यौँ र हाम्रो जीवनको अन्त्य जबसम्म हुन्छ नि, त्यसमा हामीले पृथ्वीमा जे जस्ता कर्महरू गर्छौँ प्रतिनिधित्व नै हो। जस्तो कसैको हामीले छैटी कर्म गर्छौँ, पहिलो पुत्र सन्तान जन्मियो भने त्यसमा हामी गणेश स्थापना गरेर पूजा गर्छौँ। यस्तै हामी नरन गर्छौँ, त्यसमा पनि गणेशजी पूजा गर्नै पर्छ, पञ्चन देवता ब्रह्मा विष्णु पूजा गर्नै पर्छ। कुनैको बिहे यज्ञ आगादी गर्छौँ, त्यसमा पनि पूजा गर्नै पर्छ पञ्चन देवता। हामी सप्ताह नभए यज्ञ गर्छौँ, गणेश भगवान पुज्नै पर्छ। र हामी कुनै भगवानको व्रत लिन्छौँ, के गर्छौँ, गणेश स्थापना गरेर गर्नै पर्छ, नत्र फल प्राप्त हुँदैन भनेको छ। त्यसो भएर हामीले यी ग्रह विधि पद्धतिहरू कस्तो छ, हामीले दैनिक घरमा ग्रहको पूजापाठ गर्छौँ भने तपाईँले शुक्र बृहस्पति अस्त मलमास छ मासमा पनि तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँले एक दिन छोड्नु हुँदैन। अब तपाईँले बिचमा 2-4 दिन छोड्नुभयो अनि फेरि गर्छु भन्न मिल्दैन। तपाईँले यी डेली कुनै नरोकिएर गर्नुभएको छ भने गर्न मिल्छ, नत्र भने अब शुक्र बृहस्पति अस्त मलमासमा 6 मास अधिक मासमा यस्ता ग्रह शान्ति स्वस्ति यज्ञ आगादि कर्महरू गर्न मिल्दैन, विवाह प्रतिबन्ध गर्न मिल्दैन भनेको छ, यी शास्त्रमा लेखिएका हुन्। त्यसो भएर हामीले शास्त्र अनुसार हामीले पहिलो विवाह गर्दा पनि समय पद्धति छ। जस्तो तपाईँ भर्खर विवाह गर्नुभयो, तपाईँ विवाह गरेदेखि मलमास 6 मास अधिक मास परेको छैन, मलमास पनि बार्ने गर्नुहोस्। यसरी पहिलो विवाह गर्दै हुनुहुन्छ, एक वर्ष पुगेको छैन, चैतको महिना, असार साउनको महिना, जेठको महिना, पौषको महिना कहाँ बस्ने त्यो पनि ख्याल गर्नुहोस्। हामीले त तपाईँहरूलाई जानकारी दिइरहेका छौँ, युट्युबमा गएर खोज्न सक्नुहुन्छ। चैतको महिना कहाँ बस्ने, पुसको महिना कहाँ बस्ने, जेठको महिना कहाँ बस्ने विवाह गरेपछि, कसैले असारको महिना कसैले साउनको महिना भन्छन्, कहाँ बस्ने, मलमास अधिक मास 6 मास पऱ्यो बिहा गरेको एक वर्ष भएको छैन, अथवा बिहा गरेको 2 वर्ष भएको थियो, मलमास 6 मास पऱ्यो, बुढाबुढीसँगै हुनुहुन्छ, कहाँ बस्ने, त्यो नियम पद्धति छ त्यसमा। अनि रजस्वला भइसकेको महिलाहरूले किन बार्नुपर्छ भन्ने कुरा पनि छ। अब हाम्रो समाज देश परिस्थिति कस्तो छ अहिले, केही पनि फरक पर्दैन भनिन्छ, त्यो होइन। केही चिज के असर गर्छ हाम्रो शरीरमा पनि, लुगाहरू मैला लाइयो नुहाई धुवाई गरिएन भने दुर्गन्धित हुन्छ, असर गर्छ, बिरामी हुन्छ, त्यसलाई धोई पखाली गर्नुपर्छ। त्यस्तै हाम्रा शरीरमा भएका विकार तत्त्वहरू पनि के हुन सक्छन्, आउन सक्छन्, त्यसलाई के गर्नुपर्छ, धोई पखाली गर्नुपर्छ भनेको छ। त्यसो भएर केही चिजवस्तुहरू पनि मैला हुन्छन्, तिनलाई धुनुपर्छ, सफा गर्नुपर्छ भनेको छ। जस्तो हाम्रो पेटहरूमा पनि मानव बाहिर राम्रो छ तर पेटभित्र पनि दुर्गन्धी र फोहोर पदार्थहरू छ, त्यसलाई पनि त्यसरी सुरक्षित राखिएको छ। यसरी हाम्रा यी दिन दशा ग्रहहरू नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ चिनाको कुण्डलीमा। र कस्ता समय पद्धति दिन बारमा के के चिजवस्तुहरू किन्नाले के असर पर्छ भनेको छ। त्यसो भएर हामीले त के छ भन्दा शनिबारकै दिन कपालहरू काट्छौँ, शनिबारको दिन कपाल काट्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ। शनिबारको दिन नुन तेल किन्नु हुँदैन, फलामजन्य चिजवस्तुहरू किन्नु हुँदैन भनेको छ। तर हाम्रो समय परिस्थिति र के छ त, हामीलाई अब नेपाल सरकारले शनिबारै बिदा दिन्छ, आइतबार बिदा दिन्छ, फुर्सद शनिबारै हुन्छ विद्यार्थीको। अब शनिबारै भोज भतेर पार्ली प्लेस हुन्छ। शनिबारको दिन कुनै हत्या हिंसा गर्नु हुँदैन, शनिबारको दिन मांसाहारी सेवन गर्नु हुँदैन, शनिबारको दिन नुन तेलहरू किन्नु हुँदैन शास्त्रले भन्छ। त्यसमा के हुन्छ त? शनिबारको दिन शनि ग्रहको बार हो र शनिबारको दिन नेगेटिभ ऊर्जाहरू प्राप्त हुने भएको हुनाले आफ्ना लुगाहरू धुनु, साफसफाइ गर्नु, घर आँगन सफा गर्नु शुभ मानिन्छ। यसरी हामी घरमा पनि बस्दाखेरि, घरमा बस्दाखेरि विभिन्न भाँडाकुँडाहरू, व्रतबन्धहरू जुठो राख्नु हुँदैन, पानी खाने गाग्रीहरू खाली राख्नु हुँदैन र कलशहरू भरेर राख्नुपर्छ भनिएको छ। र हाम्रो घरमा पनि बेड बिस्ताराहरू मिलाएर राख्नुपर्छ र कपडाहरू खोलेर त्यत्तिकै जता पायो त्यतै छरिछिट्टान गरेर राख्नु हुँदैन, पटाएर राख्नुपर्छ, लक्ष्मीको वास हुन्छ भनिएको छ। मैला लुगा लगाउँदाखेरि नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ र पुराना लुगाहरू पनि धोई पखाली गरेर लाउनाले सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ भनेको छ। तपाईँले आफै विचार गर्नुपर्छ। जस्तो तपाईँले 1000को जुत्ता लगाउनु भयो भनेपछि तपाईँलाई कस्तो अनुभव हुन्छ, छिटो ढिलो कस्तो च्यातिन्छ, र त्यसैमा तपाईँले 4-5 हजारको जुत्ता लाउनु भयो, क्वालिटीको राम्रो रहेछ भने त्यसले कति आनन्द आउँछ हिँड्दा लगाउँदा, त्यसलाई त्यसरी विचार गर्नुपर्छ। यी लुगाहरू जुत्ता चप्पलहरूमा पनि क्वालिटी हुन्छ, ती क्वालिटी अनुसारको हुन्छ। तपाईँलाई कुनै कुर्सीमा बस्दाखेरि कति आनन्द आउँछ, तर कुनै कुर्सीमा बस्दाखेरि कति बिजाउँछ। यी चिजवस्तुहरू पनि यसरी बनेका छन्। त्यसो भएर हाम्रो जीवनमा कस्ता चिजवस्तुहरू लगाउने भन्ने कुरो पनि हुन्छ। र कुनै तपाईँले जुत्ता लगाउनु भयो भने खुट्टा बिजाएर दुखेर कस्तो हुन्छ, कुनै जुत्ता लगाउनु भने आनन्द आउँछ। हो, यस्तै हो नि। यसो भएर हामीले त कस्तो जीवन बिताउने त आनन्द बिताउने कि सुख बिताउने कि दुःख बिताउने भन्ने कुरो हुन्छ। सस्तो भएर धेरै होइन, त्यसको गुणस्तर र क्वालिटी हुनुपर्छ शास्त्रमा। त्यसो भएको हुनाले कुनै चामल त भातै खाने हो, तर कुनै चामलको स्वाद कस्तो हुन्छ, कुनै चामलको स्वाद कस्तो हुन्छ, त्यसको क्वालिटी र गुणस्तर के हुन्छ। त्यस्तै तपाईँहरूको कर्म पनि त्यस्तै हो। हामीले त्यसो भएर तपाईँलाई आफ्नो इच्छा गच्छे अनुसारको दान गर्ने हो। गरिब दुखी हुनुहुन्छ सोही अनुसारको कर्म गर्नुहोस्। अब धनी पुँजीपति हुनुहुन्छ, अरबौँ खरबौँको धन सम्पत्ति छ, सोही अनुसारको कर्म गर्ने हो कि आफूलाई भगवान्ले भाग्य र भोग र कर्म कस्तो दिएका छन् त्यही अनुसारको फल प्राप्त गरिन्छ। त्यसो भएर कुनै बोटमा धेरै फल फल्यो भनेपछि के हुन्छ त? बोट चाहिँ नुङ्गिरहेको हुन्छ र बोटले धान्न नसके बोट ढल्न पनि सक्छ। त्यस्तै कुनै बोट ठुलो हुन्छ, राम्रो हुन्छ, तर चाहिँ फलै फल्दैन, थोरै फल्छ। कुनै सानो बोट छ धेरै फल दिन्छ। त्यसरी यी पनि के हुन् त भन्दाखेरि हाम्रा यी दिन दशा ग्रहहरू छन्। त्यसरी हामीलाई यिनी ग्रहले नै कर्म गराइरहेका छन्। हामी कस्तो कर्म गर्छौँ, कस्तो समय पद्धतिमा के बन्छौँ भन्ने कुरा हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हो दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। यस्तै चिनाको कुण्डलीमा तपाईँको यो मङ्गल ग्रह, सूर्य ग्रहले, शनि ग्रहले मानिसलाई कोद्री र रिसा बनाउँछ। सूर्य ग्रहले छिटो रिस उठ्ने बनाउँछ मानिसको जीवनमा। सूर्य मङ्गलले र सूर्यले शिर पीडाहरू दिन्छ। मानव जीवनमा छिटो रिसाउने, रक्त सञ्चारको समस्या आउने, टाउको दुख्ने, आँखाको, कानको, दाँतको, मुखको, टाउको, शिरको, माइग्रेनको, रक्त सञ्चारको समस्याहरू, राज्य सम्बन्धीको समस्याहरू सूर्य ग्रहको then हुन्छ। सूर्य, चन्द्रमा र मङ्गल शनिले आँखाको समस्या पनि हुन्छ। यी आँखाको चिनाको, जस्तो कसैको चिनाको कुण्डली सिंह लग्नबाट सुरु भयो, लग्न स्थानमा सूर्य, चन्द्रमा, औँसी तिथि योग पर्यो र शनि र मङ्गललाई त्यसले देखो भने त्यस्ता बच्चाहरू जन्मजात नै अन्धा हुन्छन्, अपरेसन गर्नुपर्छ भनिएको हुन्छ। दोस्रो स्थानमा बुध र चन्द्रमा तपाईँको दोस्रो कोठामा बस्यो भने आँखाको समस्या आउँछ तपाईँहरूको चिनाको कुण्डली। लग्नको मालिक, धनिस्थानको मालिक पापी ग्रहसँग बस्यो भने तपाईँलाई हड्डी नसाको समस्या आउँछ जीवनमा। तपाईँको लग्नको मालिक 6, 8, 12 मा बस्यो भने अशुभ फलहरू दिन्छ। तपाईँको लग्नको मालिक 12औं स्थानमा गएर बस्यो र तपाईँलाई ग्रहण दोष पर्यो, 11औं स्थानमा सूर्य ग्रहण पर्यो भनेपछि तपाईँको आयुमा र रक्त सञ्चारको समस्या आउँछ। यो चिनाको कुण्डली। यसो भएर हामीलाई क्यान्सर रोग किन लाग्छ भन्ने कुरा हुन्छ। डाक्टरहरूले के भन्छ, किन लागु भन्छ, र ज्योतिषीले के भन्छ? ज्योतिषीले तपाईँको शरीरमा सेता रक्षक कोषहरू बढी भए, सूर्य चन्द्रमा मङ्गलले तपाईँलाई त्यस्तो ऊर्जाहरू प्राप्त गराउन सकेन, सेता रक्तकोषका हेमोग्लोबिनहरू बढी भयो भने तपाईँलाई क्यान्सर हुन्छ। र तपाईँले जीवनमा चिनाको कुण्डलीमा ग्रहण दोषहरू भयो भने तपाईँहरूले ग्रहण हेर्न मिल्दैन। तपाईँको चिनाको कुण्डलीमा हामीले भनेका छौँ, गुरुहरूले पात्रो लेख्ने, क्यालेन्डर लेख्ने गुरुहरूले त 12वटा राशिलाई फलानु फलानु राशिलाई फलानु ग्रहण हेर्दा अथवा ग्रहण लागेको बेला तपाईँलाई शुभ फल प्राप्त हुनेछ भन्छ। तर तपाईँहरूले आफ्नो चिनाको कुण्डलीमा ग्रहण दोष छ कि छैन त्यो अध्ययन गर्नुपर्छ सबभन्दा पहिला। यसरी जीवनमा कालसर्प योग पर्यो भने मानिसलाई अङ्गभङ्ग गराउँछ, अन्धो पनि बनाउन सक्छ, लुलो लङ्गडो अपाङ्ग पनि बनाउन सक्छ, हातखुट्टा टुटफुट हुन सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते सर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो सर।
ल जन्मतिथि बताउनुहोस्।
2045 साल
45 साल
6 महिना 17 गते,
6 महिना 17 गते, समय भन्नुहोस् त।
समय दिनको बिहानको 4 बजे।
बिहान 4 बजे।
हजुर।
अनि यो 16 गते जाने 17 गते लाग्ने बिहान हो।
हजुर।
जन्म जिल्ला? जन्म जिल्ला?
जन्म जिल्ला जनकपुर।
जनकपुर धनुषा हो।
हजुर।
के बारको जन्म के राशि हेर्नुहुन्छ?
हजुर।
के बारको जन्म के राशि हेर्नुहुन्छ?
म मिन हेर्छु सर।
अनि मीन राशि हेर्नुहुन्छ?
हजुर।
तपाईँको विवाह सन्तानको हालखबर के छ?
सबै ठिक छ सर।
कति छन् सन्तान?
दुईजना छ सर।
के के छन्?
एउटा छोरा अनि एउटा छोरी।
तपाईँ के बारको जन्म हो?
म शुक्रबारको।
तपाईँले 2045 साल 4 6 महिना 6 महिना 16 गते आइतबार आउँछ, 17 गते सोमबार आउँछ। तपाईँको मीन राशि पनि आउँदैन र तपाईँको नाम राशि नक्षत्र केही पनि मिल्दैन है। अनि तपाईँ छुट्टिन सक्नुहुन्छ। हामीले तपाईँहरूको अब नाम पनि मिलेन राशि पनि मिलेन भने हामी फलादेश दिन तयार छैनौँ। किन? तपाईँलाई यो चिनाको कुण्डली तपाईँको हो या होइन, त्यसलाई कसरी प्रमाणित गर्ने त? अब उहाँले भन्नुभयो म शुक्रबारको भन्नुभएको छ, यहाँ आइतबार जाने सोमबार लाग्ने आउँछ, यहाँ चाहिँ आद्रा नक्षत्र राहुको नक्षत्र मिथुन राशि आउँछ। उहाँले मीन राशि हेर्छु भन्नुभएको छ। अब तपाईँ मीन राशि हेर्नुहुन्छ, 12औं राशि भने यत्रो 37 35 वर्षदेखि 37 वर्ष लाग्नुभयो यो 2083 सालमा त। अब 2083 सालको 6 महिना 15 गतेदेखि कति त 38 वर्षमा लाग्नुहुन्छ। अब 38 वर्षमा लाग्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँको नाम राशि नक्षत्र थाहा छैन भने अब किन मिस्टेक भयो, के कारणले मिस्टेक भयो, त्यो त अब हामीले यहाँ त बताउने होइन। यदि तपाईँलाई विश्वास लाग्दैन अब भने अब तपाईँको सर्टिफिकेट नागरिकतामा यो राख्नुभएको छ, चिनामा अर्कै थियो कि अर्कै तिथिमितिमा जन्मिनुभयो कि, तपाईँको स्वदेश विदेश सरकारी जागिर, स्वास्थ्य अवस्था, मातापिता, पढाइ लेखाइ, सन्तान, अब त्यो कुराको त हुनु पर्यो जानकारी। तपाईँको जन्म त भयो यसरी, तर के कर्म गर्दै हुनुहुन्छ त? ग्रहले के कर्म गरायो त? विदेश गएर आउनुभयो कि जागिर खाएर छोड्नुभयो कि होइन, जागिर खाँदै हुनुहुन्छ कि व्यापारी हुनुहुन्छ कि उद्योगपति हुनुहुन्छ कि राजनीतिक कर्मी हुनुहुन्छ कि, ग्रहले के बनाएको छ त? त्यसो भएको कारणले त्यतातिर हुन्छ। अब अहिले अब बार पनि मिल्दैन, राशि पनि मिल्दैन, अनि त्यत्तिकै भन्ने होइन, त्यो पहिलाको हो, अहिले त्यस्तो चल्दैन। हामीले तपाईँको यहाँ जन्ममिति हानेर बार पनि मिल्यो राशि पनि मिल्यो भने फलादेश दिन्छौँ। अब कसैले धेरै राम्रो भन्ला, धेरै पढ्या होला, जाने होला, कसैले थोरै पढेको होला, थोरै भन्ला, तर मिल्नु चाहिँ पर्छ। बार नाम राशि नक्षत्र नमिलेसम्म फलादेश भन्ने कुरो हुँदैन। त्यसको लागि तपाईँ वाट्सएप भाइबरमा जोडिएर किन के कारणले यो हुनुपर्ने कारण के हो, यसको रिजन के छ त भनेर माग गर्न सक्नुहुन्छ। या तपाईँ 44मा जन्मिनुभयो या 45 46मा जन्मिनुभयो। त्यसो भए यी यस्ता कुराहरू के हुन् भन्दाखेरिमा यी त अब युट्युबमा गएर बस्छन्, अनि युट्युबमा गएर बसिसकेपछि तपाईँको समय पद्धतिबाट जानकारी हुन्छ। अब समय पद्धतिबाट जानकारी हुने बेलामा भोलि बिहान तपाईँले युट्युब फेसबुक खोलेर हेर्नुभयो, मैले हेरेको थिएँ जन्ममिति यति हानेको थिएँ, के आउँदो रहेछ भने हाम्रो पात्रोमा पनि टढाइ गरेर हान्नुभयो, त्यहाँ गलत भयो भने के हुन्छ? त्यसो भएको कारणले के हुन्छ भने हामीले फलादेश भनेको जन्म साल महिना गते बार नाम राशि नक्षत्र मिल्यो भने दिन्छौँ, नत्र दिँदैन। त्यो विधि पद्धति नै पहिल्यैदेखि हो। त्यसो भएर आफूले पनि ट्राई गर्नुपर्छ। अहिले विभिन्न एपहरू बनेका छन्। तपाईँको मेरो बार किन मिलेन भनेर व्यक्तिले त गलत गर्ला, तर गुगलले त गलत गर्दैन होला। तपाईँ गुगलमा हानेर हेर्न सक्नुहुन्छ 2045 साल 6 महिना 17 गते 16 गते के बार पर्दो रहेछ, त्यहाँ बार त देखाउँछ नि, त्यो हेर्न सक्नुहुन्छ। हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर त्यसमा गएर आफ्नो जन्ममिति हानेर हेर्न सक्नुहुन्छ के किन। अब तपाईँको मातापिता हुनुहुन्छ भने मातापितालाई सोध्नु पऱ्यो, म के बार जन्मेको, मेरो गुरुले के नाम राशि नक्षत्र राखेको थियो, ठिक छ। हामी विभिन्न जाति धर्म पेसामा छौँ, हामी विभिन्न 14 अञ्चल 77 जिल्लामा 4 जात 36 वर्ण छौँ। हामी विभिन्न जातिमा हेराउने चलन थिएन, चिना बनाउने चलन थिएन, चिना बनेन, हेराइएन, तर बार त थाहा हुन्छ नि। बार थाहा हुने जुनसुकै व्यक्ति पनि भनेछौँ नि हामीले, जन्म र मृत्यु त्यही 7वटा बारमा हुन्छ। तपाईँले भनेको बार यहाँ ट्याक्क आयो, ल तपाईँलाई नाम राशि नक्षत्र थाहा रहन्छ, अर्को हेर्नु बारे चाहिँ ठिक छ, तर यो बारको जन्म हो भने यो राशि आउँछ। हामीले त्यसरी जानकारी गराउनु। यसरी बार नाम राशि नक्षत्र नमिलेपछि तपाईँलाई केमा समस्या छ या छैन, त्यो ग्रह होइन, त्यो तिथिमितिमा तपाईँ जन्मेको होइन कि, या तपाईँ त्यही तिथिमितिमा जन्मेर नाम राशि नक्षत्र अर्कै राख्थ्यो र अर्कै हेरिरहनु भएको छ कि, त्यसको चाहिँ के हुन्छ भेरिफाई गर्नुपर्छ। तपाईँले आफूले क्लियरेन्स गर्ने, के हो त किन हो भन्ने सोध्ने। यसरी नाम राशि नक्षत्र नमिलेकन फलादेश हुने सम्भव छैन, त्यो हुँदैन। तपाईँलाई त कस्तो भने अहिलेको जमाना तपाईँ अब कुनै पात्र हेर्ने ज्योतिष कहाँ जानुभयो, गुरु त गुरु नै हुनुहुन्छ, के राशि हेर्नुहुन्छ बाबु भने म मीन राशि हेर्छु, ल मीन राशिलाई यस्तो आद्य मध्य अन्त्य छन् भनेर चल्दैन, त्यस्तो चल्ने होइन। यहाँ सबै कुराहरू मिल्नुपर्छ हामीहरू भन्छौँ। तपाईँले जन्ममिति मिला बताउनुहोस्, तर मिलेकै हुन्छ। 100मा 90%, 90%, 80% गुरुले भन्न जानु भने पढेको रहेछ भने 100%मा 90% सुनिश्चित मिल्छ। तर मान्छेले के भन्छ त आफैले बिर्सिदिन्छ। अब चिनामा नागरिक परेको थियो, 4 वर्ष 5 वर्षमा दुईचोटि हात भाँचियो, ठुलो भएछ थाहा नै छैन। जन्मेको 4 वर्षमा अमेरिका अस्ट्रेलिया घुमेर आइसक्यो, विदेश गएर आउनुपर्ने, विदेशी नागरिक हुने उनीहरू घुमेर आइसक्यो, म यहीँ नेपालमा छु भनिदिन्छ। तपाईँको लोकसेवामा असफल हुनुपर्ने एक दुईचोटि भने नाइ मैले जाहिर खाइरहेको छु थाहै भन्नुहुन्छ। हो, त्यसो भएर के हुन् भने त्यो आफूले विचार, म अहिले जन्मेको यति वर्षमा के के कति कति वर्षमा के के गरेँ त, कुन ग्रह चल्दाखेरि म कहाँ गएर पढेँ, के गरेँ, मातापिता स्वदेश विदेश पढाइ लेखाइ, किन मैले कलेज चेन्ज गरेँ, किन मैले घर चेन्ज गरेँ, किन म टाढा गएर पढेर बसेँ, मामा कहाँ गएर फुपू कहाँ गएर हजुरबासँग बसेँ, किन मैले मातापितालाई त्यागेँ, मातापिता म जन्मिँदा बित्तिकै किन विदेश गएर बसेँ, म यता मामा कहाँ बसिरहेको छु, किन म होस्टेलमा बसेर पढिरहेको छु, मेरो घर पनि छ, पैसा पनि छ, मातापिता पनि छन्, मलाई किन होस्टेलमा राखिरहेका छन् त? कि मलाई पढाइ नै कमजोर भएर हो कि म पढाइमा पनि ट्यालेन्ट छु, तर म किन होस्टेल बसिरहेको छु त? कुन ग्रह चलेर मलाई यस्तो गराउँदो रहेछ त? त्यो आफूले विचार गर्ने। त्यसो भएर तपाईँका सबै योगहरू हुन्, ती योगहरूले बनाउँछ। र म जन्मेँ, म जन्मिसकेपछि मेरो जन्मदिन पिता छिटो डेट भयो, किन भयो, के कारणले भएर रहेछ त, पिताको के रहेछ र मेरो के रहेछ त, पिताको हार्ट एट्याक हुने योग रहेछ कि क्यान्सर हुने योग रहेछ कि पिताको आयु रहन्छ कि किन रहेछ र मैले कस्तो ग्रह लिएर आएर मेरो पितालाई असर गरो त भन्ने कुरो बुझ्छु। ग्रहले त तपाईँको अरबौँ खरबौँ वर्षदेखि योजना बनाइरहेको हुन्छ माथि। तपाईँ पृथ्वीमा मृत्यु भयो भने तपाईँ के जन्म भयो भन्ने कुरा पनि थाहा हुन्छ। तपाईँहरूले परीक्षण गर्न चाहनुहुन्छ भने जो मान्छेको स्वर्गवास भइसकेको छ, त्यो मान्छेको स्वर्गवास भइसकेको मान्छेको सतीगति गरेर आइसकेपछि तपाईँले त्यस घरमा एउटा नाङ्लोमा खरानी अथवा खरानीको धुलो बनाउनुहोस्। त्यो खरानीको धुलो सकभर सागरको त्यो जलाएको खरानी ल्याएर त्यो नाङ्लोमा धुलो बनाएर राख्नुहोस् अनि त्यसमा चाहिँ पाइलाहरू देखिन्छ। त्यो मान्छे केमा जन्म भएछ त? कुकुर हुनुभयो कि जनावर हुनुभयो कि गाई हुनुभयो कि भैँसी हुनुभयो कि बिरालो हुनुभयो कि चराचुरुङ्गी हुनुभयो कि बोट बिरुवा हुनुभयो कि, त्यसको आकार बनेको हुन्छ। त्यो नाङ्लोमा पाइला हुन्छ। बोट बिरुवा हुनुभयो कि किरा फट्याङ्ग्रा हुनुभयो कि जनावर हुनुभयो कि मानवमै परिणत भयो कि भन्ने कुरा सङ्केत गर्छ। त्यो कसैले चलाउनु हुन्न, हलाउनु हुँदैन, राम्रो ठाउँमा राख्नुपर्छ, ढोकाभित्र बन्द गरेर राख्नु हुँदैन र छतमा अथवा बाहिरतिर राखियो र भोलि बिहान हेर्दाखेरिमा त्यसमा पाइला हुन्छ। त्यो पाइला भइसकेपछि यो कुन जुनीमा गएछ त भन्ने कुरो थाहा पाइन्छ। स्वर्गवास, मान्छेको स्वर्गवास भयो भने त्यो हरेक तपाईँहरूलाई विश्वास लाग्दैन भने गर्न सक्नुहुन्छ। जस्तो आफ्नो जन्मदिने मातापिता हजुरबा कसै गुमाइयो भनेपछि सागरमा गएर आइसक्यो भने बेलुका त्यो परीक्षण गरेर हेर्नुहोस्, बिहान देखिन्छ। भगवान्ले दिनुहुन्छ then. के के कर्म गरेको रहेछ त, कुन जुनीमा के चरा भएछ कि पशु जनावर भएछ कि बाँदर भएछ कि कुकुर भएछ कि मानव नै भएर मानवको त्योमा पाइला परेको हुन्छ। तर आफूले त्यो पाइला चिन्न सक्नुपर्छ, के को पाइला पर्यो त भन्ने। त्यसो भएर मानव त मृत्यु हुन्छ, मानवको यो प्राणी, यो श्वास प्रश्वास, यो आत्मा कहिल्यै मृत्यु हुन्न। त्यसो भएर यो हाम्रो शरीर भनेको एउटा ढुङ्गो मुढो जस्तै हो। त्यसो भएर हाम्रो यो आत्मा त अनेक चिज वस्तुमा, प्राणीमा, अनेक चिज वस्तुहरूमा घुमिरहेको हुन्छ। त्यसो भएर तपाईँले परीक्षण गर्ने हो कि जस्तो तपाईँ मरिसकेका मान्छेहरू सपनामा बोल्छन्, किन बोल्छन् होला, यो के छ सृष्टि, के भएर बोलेको?
मरिसकेको मान्छे त्यो संसारबाट छैन, स्वर्गवास भइसक्यो, उसको सती गस्ती भइसक्यो, तर ऊ सपनामा आइदिन्छ। सपनामा उसँग कुरा हुन्छ, दोहोरो कुरा कहिल्यै पनि हुँदैन, तर एकोहोरो कुरा मात्रै हुन्छ। किन होला? त्यसो भएर त्यो तपाईँहरूले विचार गर्ने हुन त अब तपाईँहरूलाई त विश्वास कतिलाई लाग्न सक्छ, कतिलाई विश्वास नलाग्नै सक्छ। त्यसो भएर त्यो आफूले अध्ययन गर्ने हो। हामी सपना किन देख्छौँ त? विज्ञानले के भन्छ, ज्योतिषशास्त्रले के भन्छ, विज्ञानले के सिद्ध गरेको छ? हामीले केही गरिरहेका छौँ त्यसैको सपना पनि देख्छौँ। अकल्पनीय हामी गर्दै नगरेको, जाँदै नगएको ठाउँको सपना पनि देख्छौँ। देख्दै नदेखा चिज वस्तुहरू पनि सपना देख्छौँ। हो, यसरी हामी प्रीतिका सपनाहरू पनि देख्छौँ। त्यो के भएको हो त? सपनामा कोही मान्छेको मृत्यु भएको हामी देख्छौँ, तर त्यो मान्छे मरेको छैन, किन हो? त्यसो यी सपनाहरू र यी कर्महरू छन्। त्यसो भएर भगवान जीवित छैनन्, तर भगवान परमात्मा छन्। त्यसो भएर आफूले आफ्नो जीवन र कर्मलाई बुझाउनु हो। यस्तै दर्शन आज ज्योतिष दर्शन आजको निर्धारित समय सिद्धिसक्यो। ज्योतिष दर्शनको भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रम मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।